कैलाशको चाहिँ एकदमै राम्रो, किनभने 2019 पछाडि 20देखि लगभग 24सम्म चाहिँ इन्डियन पर्यटकको लागि त पूर्णतया बन्द रह्यो। 23 पछाडि चाहिँ विदेशी र नेपाली पर्यटकको लागि कैलाश मानसरोवर यात्रा खुल्या हो। र 25मा आइपुग्दाखेरि जुनभन्दा पछाडि केही सीमित मात्रामा इन्डियन पर्यटकहरूलाई चाहिँ अपरेट गर्न सकियो। अहिले 2026 चाहिँ हामीले एउटा खालको कुम्भ मेला भने जस्तै टिबेटियनहरूले चाहिँ हर्स इयर भनेर मनाउँछ, प्रत्येक 12 वर्षमा आउने। त्यो चाहिँ यही 2026मा पर्ने भावनाले अलिक हामीले ठुलै खालको अपेक्षा गरेका छौँ, ठुलै पर्यटक चाहिँ त्यहाँ मुभमेन्ट हुन्छ भन्ने खालको चाहिँ हामीले अपेक्षा गरेका छौँ। र हाम्रो ओभरअल हामी व्यवसायीहरूको बुकिङहरू, ओभरअल बुकिङहरू हेर्दा पनि 2026मा चाहिँ राम्रै पर्यटक चाहिँ नेपालको बाटो हुँदै कैलाश मानसरोवर यात्रा गर्छन् भन्ने अपेक्षा छ। मेदेखि सेप्टेम्बरसम्म यो मेन सिजनै मेदेखि सेप्टेम्बर हो, किनभने त्योभन्दा अगाडि र पछाडि चाहिँ त्यहाँ चिसो हुने भावनाले पूर्णतया बन्द नै रहन्छ। अप्रिलको इन्डबाट सुरु भएर सेप्टेम्बरको इन्डसम्म चाहिँ हामीले कैलाश मानसरोवर यात्रा सञ्चालन गर्न सक्छौँ। र नेपालको बाटोको अवस्थाले गर्दाखेरि चाहिँ जुलाई अगस्तमा चाहिँ अलिकति बढी पानी पर्ने भावनाले मे, जुन र सेप्टेम्बर चाहिँ अलिकति राम्रो भन्छौँ हामीले। तर उता टिबेट साइडको कैलाश मानसरोवर भएको ठाउँमा चाहिँ वेदरको हिसाबले चाहिँ मेदेखि सेप्टेम्बरसम्म नै पूर्णतया राम्रो हुन्छ। त्यो टाइम चाहिँ कैलाश मानसरोवर यात्रा गर्नलाई एकदमै राम्रो समय हो। एउटा कुरा हामी जस्तो काठमाडौँकै कुरा गर्दाखेरि 1350 मिटर हाइटमा छौँ। हामी कैलाश मानसरोवर पुग्दा चाहिँ कम्तीमा पनि हामीले करिब 5000 मिटर चाहिँ क्रस गर्नुपर्छ, 5200 मिटर क्रस गरेर जानुपर्छ। र डोल्माला पास त्यसको टप पोइन्ट भनेको चाहिँ 5630 मिटर हाइट हो। र त्यो हाइट चाहिँ हामीले 3 दिन, 4 दिन, 5 दिनमा चाहिँ गेन गर्दै गर्दाखेरि हामी त्यो ट्राभल गर्नलाई, त्यो हाई एल्टिट्युडमा जानको लागि फिट छ कि छैन भन्ने कुरा चाहिँ मुख्य एकदमै महत्त्वपूर्ण विषय हो। र त्यो बाहेक अरू त्यहाँ जानको लागि गर्नुपर्ने प्रिपेरेसन भनेको एउटा खालको फिजिकल प्रिपेरेसन गर्नुपर्छ नै। र त्यो सँगसँगै हामी मेन्टल्ली पनि आफू चाहिँ प्रिपेयर हुनुपर्छ। त्यो हाई एल्टिट्युडमा जाँदैछु भन्ने विषयमा चाहिँ आफू मेन्टली प्रिपेयर भएर त्यो सँगसँगै आफ्नो शरीरलाई पनि फिजिकली प्रिपेयर गरियो भने यात्रामा क्रममा हुने कतिपय दुर्घटनाहरू अल्टिट्युडको कारणले भइरहेको हुन्छ। प्रत्येक वर्ष डेथ केसहरू पनि आइरहेको हुन्छ। विदेशी इन्डियन पर्यटक, विदेशी पर्यटक र इभन नेपाली पर्यटकहरूले पनि समयक्रममा ज्यान गुमाउनु भएको हामीले थाहा छ, हामीलाई अनुभव छ। त्यसले गर्दाखेरि त्यहाँ जानुभन्दा पहिला चाहिँ आफू त्यो डेस्टिनेसनमा जानलाई फिट छ कि छैन भन्ने कुरा चाहिँ मेन कुरा चाहिँ त्यसमा ध्यान दिनु पर्यो। यो चाहिँ हामी जस्तो नेपालको बाटो भएर कैलाश मानसरोवर जाने वर्षेनी करिब 50,000 पर्यटकहरूले ट्राभल गर्ने खालको डाटा छ हामीसँग। किनभने इन्डियन पर्यटकको मात्रै कुरा गर्नु पर्दाखेरि 30,000, 35,000 इन्डियन पर्यटक र इन्डियन मूलका विदेशमा बस्ने, विभिन्न देशमा बस्ने पर्यटकहरू पनि ठुलो सङ्ख्यामा नेपाल हुँदै जानुहुन्छ। नेपालको बाटोबाट पनि तिनवटा बाटोबाट अहिले जस्तो हामीले रसुवागढी भनौँ, लास्ट इयर ब्रिज बगाइसके पछाडि तातोपानी बोर्डरबाट अपरेट भयो, तर लङ टर्ममा रसुवागढी बोर्डरै खुल्छ होला। रसुवागढी ओभरल्यान्ड बोर्डर एउटा र हिल्सा सिमीकोट नाका भएर एउटा अर्को बोर्डर र काठमाडौँबाट लासा फ्लाइट भएर तिनवटा बाटोबाट हामीले नेपालको बाटोबाट चाहिँ कैलाश मानसरोवर यात्रा सञ्चालन गर्न सक्छौँ। यसले नेपालको पर्यटनलाई एकदमै ठुलो टेवा त पुग्छ नै, किनभने हाम्रो मेदेखि सेप्टेम्बरसम्मको जुन समय छ त्यसलाई चाहिँ नेपालमा अफ सिजन भनेर मानिन्छ। त्यो समय पनि ठुलो ठुलो होटलहरू चलायमान हुने चाहिँ कैलाश मानसरोवर यात्रा आएका पर्यटकहरूले नै ठुलो होटलहरू, ट्रान्सपोर्टेसन कम्पनीहरू मुभमेन्ट भइरहेको देखिन्छ। त्यसले गर्दा यसले ठुलो टेवा पुगेको छ। र अर्को कुरा हामीले अझै यसलाई लङ टर्ममा नेपालले चाहिँ अलिकति बेनिफिट, अलि लामो, अलि ठुलो बेनिफिट लिने हो भने हामीले मुस्ताङको बोर्डर खोल्न एकदमै जरुरी छ। मुस्ताङको कोरला बोर्डर भन्छौँ हामीले, जुन बोर्डर चाहिँ चाइना साइडमा चाहिँ अलमोस्ट ऊ तयारी अवस्थामा छ। हामीले चाहिँ त्यो बोर्डर खोल्न सकियो भने नेपालमा चाहिँ पर्यटकहरू धेरै समय रहन्छन्, किनभने काठमाडौँ, पोखरा, इभन मुक्तिनाथ, दामोदर कुण्ड पनि हामीले देखाउन सकिन्छ।
र टिबेट साइडमा चाहिँ कम हुन्छ उहाँहरूको स्टे। टिबेट साइडमा चाहिँ 5 नाइट 6 नाइटमा झर्छ, जबकि अहिले 9 नाइट 10 डेज 11 डेजसम्मको स्टेहरू टिबेट साइडमा छ। नेपाल साइडमा 3 नाइट 4 नाइट मात्रै छ। त्यो स्टे नेपाल बढाउनलाई पनि हामीले चाहिँ अप्पर मुस्ताङको जुन बोर्डर छ, कोरला बोर्डर, त्यो बोर्डर चाहिँ खोलेर चाँडोभन्दा चाँडो हामीले त्यो बोर्डरबाट चाहिँ अपरेट गर्न सक्यो भने नेपालको पर्यटनमा अझ अहिले भइरहेको भन्दा पनि ठुलो योगदान चाहिँ कैलाश मानसरोवर यात्रा जाने पर्यटकहरूले दिन सक्ने सम्भावना छ। यसो छ तपाईँको, हामीले हाई एल्टिट्युडमा जाने कुरामा चाहिँ एक दिन दुई दिन चाँडो गरौँ भनेर हतारिएर जाँदाखेरि दुर्घटनाको प्रमुख कारण त्यही भइरहेको छ। किनभने हामीले ग्रेजुअली जान्ने पर्छ भन्छौँ हामी हाई एल्टिट्युडमा जाँदाखेरि। जहिले पनि एभरेस्ट चढ्दाखेरि सिधै समिटमा जाँदैन, फर्स्ट क्याम्प हाई क्याम्प हुँदै बेस क्याम्पमै धेरै समय बसेर जाने हुन्छ। त्यस्तै कैलाश मानसरोवर जाँदा पनि फर्स्ट टाइम ट्राभल गरिरहेको, अब तपाईँको अल्टिट्युडमा फर्स्ट टाइम गइरहेको मान्छेहरूलाई चाहिँ गाह्रो हुने सम्भावना धेरै हुन्छ, अधिक हुन्छ। त्यसले गर्दाखेरि कम्तीमा पनि हामीले जस्तो यहाँ काठमाडौँबाट 1350 मिटर हाइटबाट सुरु गर्दै गर्दाखेरि कम्तीमा पनि 3000, 3500, 4000 मिटरमा गएर एक नाइट दुई नाइट बस्दै गएर गरियो भने हामी डेस्टिनेसनमा पुग्ने सम्भावना बढी हुन्छ। हतारिएर जाँदाखेरि चाहिँ मान्छे बिमारी हुने सम्भावना चाहिँ एकदमै बढी हुन्छ। त्यसले गर्दाखेरि हामीले सजेस्टेड आइटनरी भनेको कम्तीमा पनि 9 नाइट 10 डेजको चाहिँ काठमाडौँबाट स्टार्ट गरे पछाडिको 9 नाइट 10 डेजको हामीले भन्छौँ ओभरल्यान्ड रुटमा। र सिमीकोटवाला रुटमा चाहिँ हामीले 8 नाइट 9 डेजहरूको प्याकेजहरू बनाउँछौँ, किनभने काठमाडौँबाट नेपालगञ्ज फ्लाइटमा जाने, नेपालगञ्जबाट सिमीकोट पनि फ्लाइटमा, र त्यहाँबाट नेपाल चाइना बोर्डरसम्म हिल्सासम्म हेलिकप्टरमा जाने भयो भने त्यो रुट अलिकति छोटो पर्छ। र कस्टको हिसाबले सबभन्दा फिजिबल अलिकति बजेटेडवाला चाहिँ हामीले ओभरल्यान्ड बोर्डरै हो, जस्तो रसुवागढी अथवा तातोपानी खोल्यो भने सिन्धुपाल्चोक तातोपानी बोर्डरबाट नै हो। र नेपालीको कुरा गर्नु पर्दाखेरि अहिले चाहिँ डलर, किनभने हामीले उतापट्टि डलरमा पेमेन्ट गर्नुपर्ने भएको हुनाले हामीले नेपालीमा कस्टिङ गर्दै गर्दाखेरि कम्तीमा पनि यो वर्ष मतलब 2026मा चाहिँ नेपालीहरूको कस्ट चाहिँ मिनिमम पनि 1,75,000 पुग्ने अपेक्षा सम्भावना छ, किनभने 1,75,000भन्दा माथि नै हुने सम्भावना छ। लास्ट इयर हामीले अपरेसन गर्दै गर्दाखेरि डलरको रेट चाहिँ करिब 135 रुपियाँ, 136, 40, 38 रुपियाँसम्म थियो र अहिले नै डलरको रेट चाहिँ करिब 145 रुपियाँ अहिले नै पुगिसकेको छ। त्यो डलरको रेटको फ्लक्चुएसनले गर्दा पनि एउटा खालको रेट्स बढ्ने सम्भावना छ। प्लस यो हर्सियरको जुन कुरा छ त्यसले गर्दाखेरि त्यहाँ टिबेट साइडमा मुभमेन्ट एकदमै धेरै हुने भावनाले होटलहरूको पनि कस्ट बढ्ने भावनाले अहिले बरु 2027लाई प्लान गर्नुहोस्, तर 2026मा जाँदै गर्दाखेरि 5,000 10,000 सस्तो कस्ट देखेर चाहिँ बुकिङ गर्दाखेरि चाहिँ समस्या हुने सम्भावना चाहिँ अधिक हुन्छ। किनभने यो 2014मा पनि हामीले देखेको थियौँ हर्सियरमा चाहिँ त्यहाँ उनीहरूको डोमेस्टिक टुरिज्ममै एकदमै ह्युज हुन्छ, चाइनिज टुरिस्टहरू पनि ह्युज क्राउड हुने भयो हुनाले नेपालीहरूलाई अथवा इन्डियनहरूलाई पनि कस्टमा चाहिँ कम्प्रोमाइज गरेर जाने प्लान गरियो भने चाहिँ अलिकति गाह्रो पर्छ। नेपालबाट जाने बाटो चाहिँ हामीले बोर्डरसम्म पुग्ने बाटो कस्तो छ भन्ने कुरा चाहिँ अब 130 किलोमिटर ट्राभल गर्नलाई 7 घन्टा 8 घन्टा लाग्छ भने चाहिँ हामी आफै अनुमान गर्न सक्छौँ। टिबेट साइडमा हामीले 500 किलोमिटर रोड जुन डिस्टेन्स छ त्यो चाहिँ हामीले 10 घन्टामा कभर गर्छौँ सेम डेमा। जस्तो साँगाबाट मानसरोवर जाने दिन हामीले करिब 520 किलोमिटर ड्राइभ गर्नुपर्छ इन टोटल, त्यो सेम डे ट्राभल गर्ने हो। तर नेपालबाट हामी बोर्डरसम्म पुग्ने बाटो करिब 130-35 किलोमिटर बाटो छ। त्यो अहिले जुन यो ब्रिज रसुवागढीको ब्रिज बगायो त्यस पछाडि त बाटो क्षतिग्रस्त अवस्थामा छ, दयनीय अवस्थामै छ। अब यो हिउँदको समयमा चाहिँ बाटोमा मर्मत सम्भार भयो भने त राम्रै होला, तर ओभरअलमा बाटोको अवस्था त्यति राम्रो चाहिँ छैन, किनभने करिब 30-35 किलोमिटर 40 किलोमिटर रोड चाहिँ हामीले एकदमै रफ रोड, अप्ठ्यारो रोडमा चाहिँ ट्राभल गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि टाइम पनि जस्तो हामीले 7 घन्टा 8 घन्टा चाहिँ मिनिमम नेपालदेखि बोर्डरसम्मको, काठमाडौँदेखि बोर्डरसम्मको रुटलाई चाहिँ 6-7 घन्टा लाग्छ भन्ने कारण चाहिँ त्यही हो। नेपाल सरकारले चाहिँ हामीले जस्तो हामी विभिन्न एसोसिएसनमा हुँदा पनि, जस्तै हाम्रो Association of Kailash Tour Operator Nepal ACTON र हामी टानमा हुँदा पनि विभिन्न समयमा सरकारवाला निकाय सरकारलाई पनि हामीले झकझकाइरहेको हो, तर उहाँहरूको प्राथमिकतामा पर्यटन चाहिँ पर्न त्यति सकेन जस्तो हामीले फिल गरेका छौँ। किनभने जस्तो जति अब हाम्रो विदेशी मुद्रा भित्राउनेमा रेमिटेन्स पछाडि नेपालको पर्यटन नै हो जस्तो लाग्छ, किनभने हामी एक्सपोर्टमा त्यति धेरै छैनौँ। त्यसले गर्दाखेरि पर्यटनलाई चाहिँ त्यति इम्पोर्टेन्ट सरकारले दिएको जस्तो लाग्दैन। तर अहिले अब नयाँ सरकारले जेनजी विद्रोह पछाडि बनेको नयाँ सरकारलाई हामीले पनि त्यति मेसेजहरू दिन सकिरहेको छैनौँ, उहाँहरू पनि अध्ययनकै क्रममा हुनुहुन्छ होला। अब आशा छ, किनभने नेपाल सरकारले चाहिँ पर्यटनलाई चाहिँ अलिकति महत्त्व दियो भने जस्तो कैलाश मानसरोवर जाने विभिन्न छ यहाँ, जस्तो भुटान जानु पनि विभिन्न पर्यटकहरू आउनुहुन्छ, हिन्दू बुद्धिस्टको त अब यो ध्यान केन्द्रकै रूपमा विकास भइरहेको छ। त्यसले गर्दाखेरि अलिकति सरकारले ध्यान दिन सक्यो भने पर्यटनबाट अथाह सम्भावना चाहिँ नेपालमा छ।
इन्डिया सरकारले नै सुरुवात गरेर चाइनिजले अलाउ गर्यो भने त हामी त्यसमा केही पनि भन्न सकिन्न। तर जुन रिलेसन हाम्रो नेपाल गभर्मेन्टको पुरानो पहिलादेखि नै, अहिले भर्खरको गभर्मेन्टको कुरा गरिनँ मैले, पहिलादेखि नै जुन रिलेसन चाइना गभर्मेन्टसँग छ, पिपुल टु पिपुल रिलेसन छ, त्यसलाई मेन्टेन गर्ने हो भने नेपालको रुट बन्द भएर इन्डियाबाट चाहिँ तुरुन्तै खोल्ला जस्तो चाहिँ मलाई पर्सनल्ली व्यक्तिगत रूपमा मलाई लाग्दैन। तर त्यसको लागि चाहिँ नेपाल सरकारले पहल कदम लिनु चाहिँ जरुरी छ। नेपाल सरकारले चाहिँ त्यो कुरामा ध्यान दिएर चाइना सरकारसँग एउटा खालको संवाद गरेर नेपालकै रुटलाई चाहिँ अझ भनौँ, जस्तो अहिले मैले पनि भने, फेरि दोहोऱ्याएर भन्छु, मुस्ताङको अप्पर मुस्ताङ रुट खोल्ने जुन सम्भावना छ त्यसलाई चाहिँ खोल्नलाई चाँडोभन्दा चाँडो खोल्न पहल गरियो भने पर्यटकलाई पनि इन्डियाबाट जानुभन्दा नेपालको त्यही रुटबाट जान सजिलो हुन्छ र कैलाश मानसरोवर जाने मान्छेले जस्तो मुक्तिनाथ दर्शन गर्ने, पशुपतिनाथ दर्शन गर्ने जुन हाम्रो धार्मिक परम्परा छ त्यसलाई पनि जोडेर हामीले यो खालको रुट विकास गर्न सक्यो भने चाहिँ लङ टर्ममा चाहिँ कैलाश मानसरोवर यात्राले चाहिँ नेपालले पनि ठुलो लाभ लिने सम्भावना चाहिँ छ। अब डकुमेन्टेसन चाहिँ आफ्नो पोलिसी हो, चाइना गभर्मेन्टको भिजाको आफ्नै पोलिसी छ। अब अहिले त तपाईँले भन्नुपर्दाखेरि धेरै मुलुकको पर्यटकहरूलाई चाहिँ उहाँहरूले फ्री भिजा नै गरिसक्नु भएको छ, 30 दिनको, 15 दिनको, जस्तो अस्ट्रेलिया, सिङ्गापुर, मलेसिया, न्युजिल्यान्ड लगायत विभिन्न मुलुकका पर्यटकहरूलाई चाहिँ, युरोपियन विभिन्न मुलुकका पर्यटकहरूलाई चाहिँ भिजा फ्री नै गरिसक्नु भएको छ अहिले। र जसलाई भिजा चाहिन्छ उहाँहरूलाई पनि अब अलिकति असहज, लास्ट इयर अलिकति असहज थियो, तर पछि हामीले उहाँहरूसँग चाइनिज एम्बेसीसँग कुरा गरिसके पछाडि, उहाँहरूलाई रिक्वेस्ट गरिसके पछाडि अलिकति धेरै सहज हुँदै गएको छ। र नेपालकै कुरा गर्नुपर्दा पनि जस्तो भिएफएसले लिने चार्ज बाहेक गभर्मेन्टवाला जुन भिजा फी छ त्यो फ्री नै छ। नेपाली पर्यटकलाई नै फ्री नै हो, तर जुन भिएफएसले लिने चार्ज छ त्यो बाहेक चाहिँ कस्ट लाग्दैन। त्यसले गर्दाखेरि अब हामीले गभर्मेन्टसँग, हाम्रो नेपाल गभर्मेन्टसँग पनि कुरा गरिरहेकै हुन्छौँ, उहाँहरूले पनि यसलाई चाहिँ अब इम्पोर्टेन्ट दिनुभएकै हुन्छ। तर किनभने अन्तर्राष्ट्रिय सम्बन्धको पनि कुरा भएको हुनाले अब भिजाको विषयमा, उहाँहरूको पोलिसीको विषयमा चाहिँ हामीले धेरै कुरा गर्न सक्दैनौँ। हामीले चाहिँ रिक्वेस्ट गर्ने हो, जस्तो हामीले भइरहेको अप्ठ्यारोहरूलाई चाहिँ सहज गरिदिनु पऱ्यो भनेर उहाँहरूसँग रिक्वेस्ट गरेका छौँ। र समयक्रम अनुसार उहाँहरूले पनि परिमार्जन गर्दै लगेर, सुधार गर्दै लगेर धेरै चिज सहज भइसकेको छ अहिले चाहिँ।
नमः शिवाय।